दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। 2076 साल साउन 28 गतेका दिन यस स्टुडियोमा प्रहरीको बुट बज्यो। न्युज रुमभरि यस टेलिभिजनको हाताभित्र प्रहरी छरिएका थिए। हाम्रा एक पूर्व सहकर्मीले आत्महत्या गर्नु अघि आफूले आत्महत्या गर्नु पर्नाका कारण हामी हौं भनेर मलाई, साथी युवराज कणेललाई र रुकु कार्कीलाई झुठो दोष लगाएर गए। साउन 20 गते उनले आत्महत्या गरे। 21 गते साँझ नै प्रहरीले मृतकको मोबाइलबाट उक्त भिडियो प्राप्त गर्यो। सँगै परिवारका सदस्यले दिएको जाहेरी पनि प्रहरीसँग थियो। यस बीचमा विभिन्न स्रोतबाट हामीलाई उनले आत्महत्या गर्नु पर्नाका कारण थाहा हुन आयो, जसमा उनले लगाएको आरोप बाहेक कहीँ कतै सत्यता थिएन। भिडियो बारे हल्ला चल्न साथ मैले सार्वजनिक अनुसन्धानलाई हर तवरले सघाउने प्रतिबद्धता व्यक्त गरेको थिएँ। साउन 21 गते मंगलबार कञ्चनपुरका पत्रकार खेम भण्डारीको लाइभ अन्तर्वार्ता निर्धारण गरिएको थियो। मैले खेमजीलाई अनुरोध गरेँ, तपाईँले अनुमति दिनुहुन्छ भने हाम्रो अन्तर्वार्ता अर्को दिनलाई सारौँ न, म विक्षिप्त छु। खेमजीले मान्नु भएन र विक्षिप्त अवस्थामा खेम भण्डारीजीसँगको कार्यक्रम सकियो। त्यसै दिनको कार्यक्रममा आफ्ना पूर्व सहकर्मीलाई आँखाभरि आँसु बोकेर मैले श्रद्धाञ्जली दिएको भिडियो सिधा कुरा जनतासँगको 431औं एपिसोडमा सुरक्षित छ, मन थामेर हेर्न सक्नुहुन्छ। यस बीचमा हामी घटनाबारे छानबिन गर्न लाग्यौं, बुझ्न लाग्यौं भने प्रहरी हामीलाई कसरी फसाउन सकिन्छ भनेर ठाउँ ठाउँमा मिटिङ गर्नतर्फ लाग्यो। घटनास्थलबाट बरामद फोनमा रहेको भिडियो बोकेर चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल कहाँ कहाँ पुगे थाहा छैन, तर उनले घटनास्थलबाट प्राप्त भएको उक्त भिडियो अनुसन्धान हुँदा हुँदै बाहिर निकाले। भिडियो प्राप्त भएको एक हप्तासम्म हातमा परिवारले दिएको जाहेरी हुँदा हुँदै दानबहादुरजी करोडौंको लटरी परेको मानिस चाहिँ मृतकको भिडियो बोकेर कहाँ कहाँ पुग्नुभयो होला, तपाईँ दर्शकहरूले सजिलै अनुमान लगाउनुहोस्, म भन्न चाहन्न। यो बीचमा दानबहादुरजीले कसलाई भेट्नुभयो, कल गर्नुभयो, अनुसन्धान गर्ने हो भने त एक दिनमा नै थाहा भइहाल्छ। तर दानबहादुरजीलाई कसले गर्ने अनुसन्धान? बहसका क्रममा माननीय न्यायाधीश श्रीमान हेमन्त रावलले स्पष्ट निर्देशन दिँदै भन्नुभएको थियो कि घटनास्थलमा बरामद भएको भिडियो अदालतभन्दा पहिले मिडियामा कसरी गयो यो विषयमा छानबिन गर्नुहोस्। तर छानबिन त्यो पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पूर्व बडीगार्ड दानबहादुर मल्लमाथि। आजको दिन यत्रो साहस भएको मानिस नेपाल प्रहरीमा छैन। सत्यका लागि छातीमा गोली थाप्न नडराउने इतिहास बोकेको नेपाल प्रहरी अचेल छातीमा फुली थाप्न पाए पुग्ने, त्यति भए पुग्ने गरी शक्ति केन्द्र धाउँछ। प्रहरी प्रधान कार्यालय भन्दा धेरै माथिका अफिसर हुनुहुन्छ एसपी दानबहादुर मल्ल। 25 जना एसपी सरुवा हुँदा सबैजना आफ्नो खटाइएको जिल्लामा पुगे, तर दानबहादुरजी त आइजी, गृह सचिव र गृह मन्त्री भन्दा पनि पावरफुल, प्रहरीको निर्देशनलाई लत्याउन सक्ने बहादुर नेपाल प्रहरीले आफ्नो इतिहासमा भेट्टाउन सकेको थिएन। संगठनको निर्णयलाई यसरी लत्याउन सक्ने पावरफुल एसपी मल्लले सोझै वा प्रहरी प्रमुख सर्वेन्द्र खनालले दुई वा दुईजना मध्ये एकजनाले हामीलाई नरुचाउने पत्रकारलाई अनुसन्धानमा रहेको भिडियो उपलब्ध गराइदिए। हिरासतमा रहँदा मैले एसपी दानबहादुर मल्ल र प्रहरी प्रमुख सर्वेन्द्र खनाल दुवैजनासँग सँगै हुँदा सोधेको थिएँ कि यो भिडियो तपाईँले वा तपाईँले दिनुभएको हो, दुवैले मैले होइन भनेर गाला हल्लिने गरी टाउको हल्लाएको हल्लाइ गर्नुभएको इन्कारी अझै पनि सम्झन्छु। तर प्रेस काउन्सिल जस्तो अर्धन्यायिक निकायका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठज्यूले कतै भन्नुभएको छ कि मलाई उक्त भिडियो परिवारका सदस्यले आफै ल्याएर दिएका हुन्। सम्मानित अदालतमा उपस्थित भएका मृतकका परिवारले यो कुरालाई गलत भनेका छन्। अदालतको रेकर्डमा छ, अदालतको रेकर्डमा यो पनि छ कि दानबहादुरजीले परिवारका सदस्यलाई भिडियो ल्यापटपमा देखाएका हुन्। भिडियो र जाहेरी पाएको एक हप्तासम्म हामीलाई फसाउने भन्ने बाहेक दानबहादुरजी र चितवन प्रहरीले माखो मारेन। प्रश्न यो छ कि प्रहरी अनुसन्धानमा रहेको उक्त भिडियो प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षलाई कसले दियो? उहाँले त प्रहरीले चाहिए, म आफै प्रहरीलाई चाहिए दिन्छु भनेर भन्नुभएको छ। उल्टो किशोर श्रेष्ठजीको भनाइ गलत होइन भने दानबहादुरजीले भिडियो परिवारलाई दिएको हुनु पर्यो। परिवार होइन भन्छ, दानबहादुरजी पनि होइन भन्नुहुन्छ, किशोरजी चाहिँ भिडियो प्रहरीलाई चाहिए म दिन्छु भन्नुहुन्छ, जुन भिडियो प्रहरीसँग एक हप्ता अगाडिदेखि नै थियो। एक हप्तासम्म यो चलखेल गर्न छोडेर भिडियोमा लगाइएको आरोपभित्रको सत्य तथ्य खोज्न लागेको भए तत्काल दुधको दुध पानीको पानी हुन्थ्यो। तर यहाँ कुरा नियतको थियो। हामी निर्दोष छौँ र अनुसन्धानलाई सघाउँछौँ भन्दा भन्दै पनि कार्यक्रम प्रसारण गर्ला र वास्तविकता आम दर्शकहरूलाई बताइदेला भनेर स्टुडियो छिर्नु अगाडि पक्राउ गरियो। वकिलसम्मलाई भेट्न दिएन। भद्रकाली अगाडि बीच सडकमा गाडीभित्र 45 मिनट बेखबर राखेर अर्को गाडी फेरेर टेकु लान्छौँ भन्दै मध्यरातमा चितवन प्रहरीको हिरासतमा कोचियो। बलात्कारी, साइबर क्रिमिनलदेखि ग्यासको सिलिन्डर र धाराको टुटी चोरहरू सहित 19 जनाले रातको 1 बजे हामीलाई स्वागत गरे। त्यति मात्र होइन, रातभरि सुत्न नदिन सयौं हजारौं उडुसहरू तैनात थिए। 3 मिनट मात्र 3 मिनटको रिपोर्टले घटनाको वास्तविकता बताउँथ्यो। साउन 28 गतेको कार्यक्रम सञ्चालन गर्न पाएको भए चितवन जिल्ला अदालतको फैसला अनुसार वास्तविक घटना यस्तो हो, यो तपाईँलाई बताउन चाहन्छु। मृतकले विवाहित हुँदाहुँदै अर्कै युवतीलाई झुक्क्याएर सम्बन्ध राखे। युवतीले थाहा पाइन्, आफूलाई मृतकबाट टाढा राख्ने अनेकौं प्रयास गरिन्। मृतकले बाटैमा रोक्ने, घर बाहिर आएर धम्क्याउने, काम गर्ने ठाउँमा पुग्ने, मरिदिन्छु भन्दै विषको पोको बोकेर फोटो पठाउने जस्ता गतिविधि गरेपछि आजित भएर हामीलाई खोजिन्। हाम्रा टिमका क्यामेरा पर्सनले प्रहरीमा जानुस्, यो व्यक्तिगत विषय भएकाले कार्यक्रममा प्रसारण हुँदैन भनी सुझाए। युवतीले न्युज 24 को बिल्डिङलाई ब्याकग्राउन्डमा राखेर फोटो खिचेर त्यो फोटोको म्यासेज मृतकलाई पठाइन्। मेरो पिछा छोडेनौ भने म सिधा कुरा जनतासँगको सहारा लिन्छु भनिन्। डिप्रेसनको औषधि समेत सेवनमा रहेका उनले के सोचे थाहा छैन, तर भिडियो रेकर्ड गरी हामीलाई झुटो र कपोल कल्पित आरोप लगाएर गए। अनुसन्धानले भन्यो, रुकु कार्कीसँग मेरो र युवराज कणेलको चिन्जान वा कुनै पनि माध्यमबाट सम्पर्क छँदै थिएन र छैन। न्युज 24 छोडेपछि मृतकको हामीसँग फोन, मेसेज वा भेट कहीँ कतै कहिल्यै भएको थिएन। यति कुरा उनले मृत्यु भइसकेपछि विभिन्न स्रोतबाट, उनको मृत्यु भइसकेपछि विभिन्न स्रोतबाट हामीलाई सप्रमाण जानकारी आइसकेको थियो। सलाम मात्र ठोक्न जान्ने प्रहरीले पनि यति कुरा 3 मिनटमै बुझ्न सक्ने गरी रिपोर्ट तयार गर्दै थियौँ, तर कार्यालयबाटै समातियो र आजभन्दा 161 दिन अगाडि सप्रमाण भन्न चाहेको कुरा सम्मानित अदालतले प्रष्टसँग बताइदियो अस्ति र मृतकले आरोप लगाएका हामी तिनैजनाले सफाई पायौँ, निर्दोष थियौँ, त्यही साबित भयो। तर प्रहरी अनुसन्धानमा रहेको भिडियो एसपी दानबहादुर मल्लको मातहतमा रहेको र त्यो घटनासँग सम्बन्धित त्यो सामग्री प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षज्यूलाई कसले दियो? सम्मानित अदालतका न्यायाधीश श्रीमान हेमन्त रावलले छानबिन गर्नु भन्नुभएको कुरा सरकारी वकिलहरूले समेत र अन्यले सुन्नुभएको छ। हामीले त सफाई पायौँ, प्रहरी अनुसन्धानमा रहेको भिडियो सार्वजनिक गर्ने दानबहादुरजीमाथि अनुसन्धान नहुने, प्रहरीले जे गरे पनि हुने हो। गाली गलोज गर्ने गायिकालाई त प्रहरी पक्राउ गर्न खोजिरहेको छ रे। घटनास्थलबाट प्रमाण लाग्ने भिडियो चोरेर मिडियालाई दिने दानबहादुरजीलाई एउटा पत्र काट्नुभयो आइजी साहब। आउँदो माघ 28 गते रातको 12 बजी आइजी साहब तपाईँको नेपाल प्रहरीमा कार्यकाल सकिनेछ। त्यसअघि यो प्रश्नको जवाब पाइएन भने सारा इमान्दार प्रहरी अफिसरहरूले बुझ्नुहोला कि माथि जाने हो भने ठुला नेताको बडीगार्ड बन्नु कसैले छुन समेत सक्दैन। प्रगति दिन।